www.majjakotv.com रमाइलो छ। तितो सत्यले 600 एपिसोड पुरा गरेर कस्तो लागिरहेछ तपाईँहरूलाई?
खुसी।
खुसी।
र अब यो 600 एपिसोडसम्म आउँदाको यात्रा कस्तो भयो अलिकति भन्नु न, गाह्रो साह्रो अप्ठ्यारो?
यात्रा रहेछ जिन्दगी, यस्तै हो, सुख आउँछ, दुःख आउँछ, उतार आउँछ, चढाव आउँछ, यस्तै हो जिन्दगी।
पुरानो हुँदैन माया
हुँदैन माया 12 वर्ष भए पनि तितो सत्य।
यति लामो समय आउँदाखेरि अब खुसी त लाग्छ। यो 600 भाग भनेको नेपाली टेलिभिजनको इतिहासमा सबैभन्दा लामो कार्यक्रमको समय हो।
र यसमा एउटा जोड्न मन लाग्यो मलाई दीपक, जस्तो एउटै कलाकारले एउटै श्रीमान श्रीमती नै भएर यो इतिहास नै हो जस्तो लाग्छ मलाई।
र
एउटै कलाकार एउटै क्यारेक्टरबाट चाहिँ यसरी इस्टाब्लिस,
त्यो नभए पनि 600 भाग आफैमा सबैभन्दा त्यो होइन, त्यो नै सबैभन्दा लामो सिरियल हो।
त्यो त एचिभ त छँदैछ। 600 भाग त्यो पनि अविरल बगिरहेको यात्रा र त्यसमा पनि डिफ्रेन्ट क्यारेक्टर नभइकन एउटै क्यारेक्टरमा हामी भएर मोनोटोनस नगराइकन, किनभने यति धेरै माया र यति धेरै शुभेच्छाहरू हामीले पाएका छौँ,
अब पछिल्लो समय चाहिँ अब त्यति सुखद रहेन। पछिल्लो समय त केही समय मोनोटोनस पनि भयो होला, किनभने कतिपय ठाउँमा रिपिट गरिरहेको छ प्रोग्राम, कतिपय ठाउँमा प्रोग्राम आउने नआउने ठेगान छैन र यी यस्ता कुराले गर्दाखेरि अलिकता असर गर्यो।
बोर पनि गऱ्यौँ होला। तर पनि भन्नुपर्छ यो मन त हाम्रो नेपाली हो, यस्तै हो। नेपालमा अब धेरै विषम परिस्थितिमा हामी गुज्रिनुपर्छ, तर नेपालमा जे घटना हुन्छ त्यसले इम्प्याक्ट पारि नै हाल्छ तितो सत्यलाई पनि, र त्यसरी नै बुझ्नुभएको जस्तो लाग्छ दर्शकहरूले पनि।
जस्तो अब यो यस पछाडिको यात्रा चाहिँ कस्तो हुन्छ? अब सुन्नमा आएअनुसार अलिकति पृथक कथावस्तुमा पृथक शैलीमा आउँदैछ तितो सत्य भनेर सुनिएको छ, के भन्नुहुन्छ
चेन्ज गर्नुपर्छ। सही एउटै चिज खाँदा खाँदा बोर हुन्छ। 84 व्यञ्जन पनि लगातार खायो भने त्यो गुन्द्रुक जति स्वादिलो नै हुँदैन भन्छन्, तर गुन्द्रुक त आफैमा स्वादिलो चिज हो। र अब चेन्ज गर्नुपर्छ, अलिकति प्याकेजिङ चेन्ज गर्नुपर्छ, अलिकति स्टाइलहरू चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई।
र स्टाइल चेन्ज गर्नेमा अब दिपालाई दीपकलाई श्रीमान श्रीमतीको रूपमा जसरी एक्सेप्ट गरिरहनु भएको थियो, जसरी मन पराइदिइरहनु भएको थियो, अलिकति डिफ्रेन्ट क्यारेक्टर लिएर आउँछौँ, तर अहिले भन्दैनौँ, प्रसारण भएपछि मात्रै।
र एउटा कुरा बताइदिनु, जस्तो तितो सत्यको सुरुवाती दिनहरूमा भन्दा पनि अहिले अब झनै राम्री देखिनु भएको छ दिपाश्री निरौला। यो सुन्दरताको राज के हो? तपाईँको छोरो एकदमै सानो थियो, अहिले छोरै ठुलो भएर छोरोकै बिहा गर्ने बेला भइसक्यो तितो सत्यमा, होइन?
फुलको आँखामा फुलै संसार भने जस्तै म चाहिँ यसलाई यसरी परिभाषित गर्छु।
म त के राम्री छु र है भन्ने गीत छ क्या नि त, त्यो गीत त ठिक होला यसमा।
जस्तो अब यो 600 एपिसोड पार गरेको सुखद बेला छ, यो बेलामा तपाईँ आम दर्शकलाई के भन्न चाहनुहुन्छ? अब यो निकै लामो यात्रा पनि हो, होइन? यात्रामा उतार चढाव आए पनि अघि भनि पनि हाल्नुभयो।
अब 600 तितो सत्यले धेरै प्रतिभाहरूलाई उत्पादन गर्यो, धेरै प्रतिभाहरू जन्मायो। यसमा अभिनय गर्ने सानसाना भूमिकामा अभिनय गर्ने कलाकारहरू अहिले प्रसिद्ध कलाकार भएका छन् र हामीसँगै अभिनय गरेका साथीहरूले धेरै माथि प्रगति पनि गर्नुभएको छ। तितो सत्यले नै दुईवटा ठुलो चिज जन्माएको छ, 6 एकान छ, वडा नम्बर छ। त्यस कारणले गर्दाखेरि यो एउटा मातृ संस्था भएको छ। र यो अलिकति कहिलेकाहीँ अलिअलि कमजोर भयो भन्छ मान्छेले, यो कमजोर भयो नि यसले उत्पादन गरेका सन्तानहरू बलिया छन्, बलिया भएका छन्।
सन्तानहरू बलियो छन्, आमा बुवा पनि बलियो छौँ।
र त्यस कारणले गर्दाखेरि अब यो कार्यक्रम प्रतिको जुन स्नेह छ त्यो अगाध छ र यसलाई चाहिँ हामी सकेसम्म मर्न दिँदैनौँ र समय सापेक्ष बनाउँदै लान्छौँ।
अनि एउटा कुरा बताइदिनु होला, अब तितो सत्यको प्रतिस्पर्धी कार्यक्रमहरू तपाईँहरू चाहिँ कुन कार्यक्रमलाई मान्नुहुन्छ?
तितो सत्यको प्रतिस्पर्धी कार्यक्रम भनेको वास्तवमा त तितो सत्यको प्रतिस्पर्धी तितो सत्य नै हो। पहिला भयङ्कर राम्रो एपिसोड बनायौँ, पछि खस्कायौँ भने त्यो प्रतिस्पर्धा आफैसँग भयो। तथापि अब मार्केटमा हिसाब भन्दाखेरि सबै प्रोग्रामहरू मेरी बादशाही, जिरे खोर्सानी, भद्रगोल लगायतका सबै कार्यक्रमहरू हाम्रा प्रतिस्पर्धी कार्यक्रमहरू हुन्।
तर हामी बिच यस्तो मिठो सम्बन्ध छ, जो कहिलेकाहीँ बाँच्छौँ पनि, कहिलेकाहीँ अलि मन नमिले जस्तो गर्छौँ, ठाटाठुटु पनि पर्छ, तर एउटै काम गर्छौँ, गाई यात्रा गर्छौँ।
स्वस्थ प्रतिस्पर्धा।
अनि यसै गरी छय कान्छा बनायौँ, वडा नम्बर 6 बनायौँ।
छयकान्छा बनायौँ, वडा नम्बर 6 बनायौँ।
अब अर्को एपिसोडको अर्को श्रृङ्खला सिनेमाको तयार गर्ने प्लानमा छौँ। यसले गर्दाखेरि कोही पनि प्रतिस्पर्धी छैन,
प्रतिस्पर्धी भए तापनि हामीमा मित्रता सहितको प्रतिस्पर्धा छ।
मित्रता सहितको।
अब दुईजनाको जोडी चाहिँ अब छुट्टिन्छ त अब नयाँ एपिसोडहरूमा केही क्लु दिनुहुन्छ हामीलाई?
अब अहिले बाहिर आउँदाखेरि त्यहाँ चिया खाँदाखेरि छुट्टिन्छ होला, अलि बेलुका घर आउँदाखेरि छुट्टिन्छ होला।
श्रीमान श्रीमतीको रूपमा अब देखिँदैन कि भन्ने कुरा आइरहेको छ।
अब त्यो चाहिँ अब प्लान अब अलिकति केही चेन्ज चाहिँ गर्नुपर्छ। अब।
अब म गर्लफ्रेन्ड, ऊ चाहिँ मेरो बोयफ्रेन्ड भएर आउँछ। एकदम हेरी भएन।
हस् त, thank you very much.
हस्, thank you.